काठमाडौं उपत्यकाको विद्युत् आपूर्ति सुधार्न कुलमान फिल्डमा धमाधम सबस्टेसन निर्माण हुँदै। हङकङद्वारा ८ देशका हवाई उडानमा प्रतिबन्ध। दिल्लीमा 50% कर्मचारीलाई घरबाटै काम गर्न निर्देशन। कुवेतमा कोरोना संक्रमण बढ्यो, सामाजिक जमघटमा प्रतिबन्ध। के होला धुर्मुस सुन्तलीले बनाउन सुरु गरेको रंगशालाको भविष्य? त्रिपालभित्रको रेल सञ्चालनको तयारी। मनिषाको प्रश्न, क्रिसमसमा छुट्टी, पृथ्वी जयन्तीमा छुट्टी नदिने सरकारलाई के भन्नु? मेडिकल माफिया मुर्दाबाद भन्दै सडकमा उत्रिए विद्यार्थी। तराईमा शीतलहर, जनजीवन कष्टकर, किसानलाई बाली जोगाउन समस्या। मिल सञ्चालक विरुद्ध उखु किसान अदालत जाने। एमसीसी फिर्ता गरेर एनसेलबाट 62 अर्ब उठाउन ज्ञानेन्द्र शाहीको चेतावनी। गोरखा काठमाडौँ एकीकरण मार्गमा नेपाली सेनाको पदयात्रा सुरु। वीरगञ्जमा बढ्न थाल्यो कोरोना संक्रमण, खतराको संकेत। 30 अङ्कले घट्यो नेप्से परिसूचक। विमानस्थलमा सञ्चालित सटल बस सेवाले यात्रुलाई सहज। सीके राउतको पार्टीद्वारा काठमाडौँमा प्रदर्शन, बढी शुल्क लिएको विरोधमा केएमसीका विद्यार्थी सडकमा। ए डिभिजन लिग खेल्ने खेलाडीले खेल हुने स्थलमा मोबाइल बोक्न नपाउने। चीनमा पानी मुनि निर्मित सबैभन्दा लामो सुरुङ मार्ग संसारमा आयो। कुवेतमा कोरोना संक्रमण बढ्यो, सामाजिक जमघटमा प्रतिबन्ध। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग रेल चल्ने पक्का सम्बन्धी। सरकारले त्रिपाल ओढाएर राखिएको रेल करिब 15 महिनापछि सञ्चालनमा ल्याउने तयारी गरेको छ। सरकारले जनकपुर जयनगर रूटमा चलाउन भारतसँग खरिद गरेको नेपाली ध्वजावाहक रेल पछिल्लो 1.5 वर्षदेखि घुम्टो ओढाएर राखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भारतको जयनगरदेखि धनुषाको कुर्थासम्मको 34 किलोमिटर रेल सेवा सञ्चालनको अन्तिम तयारी भएको बताएको हो। मन्त्रालयले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको क्रममा रेल सेवा उद्घाटनको मिति तय हुने बताएको हो। सरकारले गत वर्ष 84 करोड 65 लाख रुपियाँमा खरिद गरेको दुईवटा रेल गत वर्षको असोजदेखि धनुषाको इनर्वा स्टेशनमा त्रिपालले ढाकेर राखिएको छ। लामो समयसम्म ट्र्याकमा त्रिपाल ओढाएर राखिएको भन्दै तीव्र आलोचना भइरहे पनि सरकार भने रेल खरिद गरेको करिब 15 महिनामा बल्ल सञ्चालनको अन्तिम तयारीमा जुटेको हो। दर्शकबिन, अब अल्पत्र रंगशाला यस सम्बन्धी प्रसङ्ग। धुर्मुस सुन्तली फाउन्डेसनले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको अभियानबाट हात झिकेपछि सरकारी निकायले उक्त रंगशालामा भएको कामको मूल्याङ्कन गर्न सुरु गरेको छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले रंगशाला निर्माणको कार्य अगाडि बढाउन नसक्ने जानकारी गराएर स्वामित्व ग्रहण गरिदिन महानगरपालिकालाई पत्र लेखेपछि मूल्याङ्कनको प्रक्रिया अगाडि बढेको बताउनु भएको छ। फाउन्डेसनको पत्र पाएपछि महानगरले सघन शहरी तथा भवन निर्माण आयोजनालाई पत्र लेखेर रंगशालाको समग्र अवस्थाको मूल्याङ्कन गर्न भन्यौं। उहाँहरूले काम सुरु गरिसक्नु भएको छ। मेयर दाहालले भन्नुभयो, प्राविधिक मूल्याङ्कनपछि हामी चार्टर अकाउन्टेन्ट लगाएर आर्थिक मूल्याङ्कन पनि गर्छौं। मेयर दाहालले ठूलो गुरु योजना सहित बन्न लागेको उक्त रंगशाला निर्माण गर्नका लागि धेरै बजेट आवश्यक पर्ने भएकाले महानगर एक्लैले बनाउन नसक्ने बताउनु भएको छ। रंगशाला निर्माणका लागि संघीय सरकारसँग कुरा भइरहेको उहाँले बताउनुभयो। दर्शकबिन, अब निषेधाज्ञा लगाउने निर्णय यस सम्बन्धी प्रसङ्ग। कोरोना संक्रमण तीव्र गतिमा बढ्न थालेपछि भारतको राजधानी नयाँ दिल्लीमा हप्ताको अन्त्यमा निषेधाज्ञा लगाउने निर्णय भएको मंगलबार बसेको दिल्ली सरकारको मन्त्री परिषद बैठकपछि अधिकारीहरूले बताएका छन्। उपमुख्यमन्त्री मनिष सिसोदियाले संघीय राजधानी समेत रहेको नयाँ दिल्ली र घना क्षेत्रमा रहेका आसपासका ठाउँ समेतलाई मध्यनजर गरी यो निर्णय गरेको पुष्टि गरेका छन्। हप्ताको अन्य दिनमा भने दिल्लीका बस तथा मेट्रो रेल साबिक झैं सञ्चालनमा रहनेछन्। उनले हप्तान्तको निषेधाज्ञालाई लकडाउनका रूपमा भने नबुझ्न आग्रह गरेका छन्। कोभिड संक्रमणको जोखिम कायम नै रहेकाले सार्वजनिक यातायातमा यात्रा गर्दा मास्क बिना यात्रा गर्न नपाइने नियमलाई कडाइका साथ लागू गर्ने बताएका छन्। त्यसैगरी सरकारले निजी कार्यालयहरूलाई पनि 50% कर्मचारीको सहयोगमा नियमित कामकाज गर्ने व्यवस्था गर्न भनेको छ। सरकारले बाँकी 50%लाई छुट्टी दिन वा घरबाट नै काम गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको हो। दर्शकबिन, अब कुलमान घिसिङको प्रसङ्ग।
नेपाल विद्युत प्राधिकरणले काठमाडौं उपत्यकाको प्रसारण तथा वितरण प्रणाली सुधारका लागि निर्माणाधीन आयोजनाहरू एक वर्षभित्र नै सक्ने लक्ष्यका साथ कार्य अगाडि बढाएको छ। काठमाडौं उपत्यकाको विद्युत आपूर्तिलाई भरपर्दो, गुणस्तरीय र आधुनिक बनाउन नयाँ सबस्टेशन निर्माण, सञ्चालनमा रहेको सबस्टेशनलाई स्वचालित बनाउने, विद्युत तारलाई भूमिगत बनाउने, नयाँ फिडर तथा ट्रान्सफर्मर थप्ने तथा सुदृढीकरण गर्ने लगायतका योजना निर्माणाधीन रहेको प्राधिकरणले बताएको छ। प्राधिकरणले काठमाडौं उपत्यकामा 2000 मेगावाट विद्युत खपत गर्ने गरी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका साथमा प्रसारण तथा वितरण प्रणालीको पूर्वाधार बनाउन थालेको हो। एसियाली विकास बैंक एडीबी र जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋणमा प्रसारण तथा वितरण प्रणाली सुधारको वृहत योजना अगाडि बढाइएको प्राधिकरणले बताएको छ। दर्शकबिन, अब आक्रोशित विद्यार्थी यस सम्बन्धी प्रसङ्ग। तोकिएको भन्दा बढी शुल्क लिएको विरोधमा विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्। काठमाडौँ मेडिकल कलेज केएमईसीले तोके भन्दा बढी शुल्क लिएको भन्दै शुल्क वृद्धि तत्काल फिर्ता लिन माग समेत गरेका छन्। हाम्रो भविष्य सुनिश्चित गर, लुटतन्त्र बन्द गर, मेडिकल माफिया मुर्दाबाद लगायत नारा लेखिएका ब्यानर र प्लेकार्ड बोकेर विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। बुधबार माइतीघर मण्डलाबाट निकालिएको र्याली बानेश्वर चोक पुगेर कोटसापामा परिणत भएको थियो। विद्यार्थीहरूले कलेजले भविष्यमा आयोगले तोकेको बाहेक अन्य शुल्क लिन पाइने छैन भनेर लिखित प्रतिबद्धता दिनुपर्ने, करारनामाको नाममा विद्यार्थीहरूलाई अनावश्यक दबाब दिन नपाइने लगायतका माग राखेका छन्। दर्शकबिन, अब हवाई उडान बन्द यस सम्बन्धी प्रसङ्ग। द्रुत गतिमा फैलने भनिएको ओमिक्रोन भेरिएन्टको केस बढ्न सक्ने भन्दै हङकङले Bharat, Australia, Canada, France, Pakistan, Philippines, बेलायत र अमेरिकाबाट हुने हवाई उडानलाई 2 सातासम्मका लागि प्रतिबन्ध गरेको अन्तर्राष्ट्रिय सञ्चार संस्था रोइटर्सले बताएको छ। यी देशहरूमा तुलनात्मक रूपमा ओमिक्रोन भेरिएन्टको संक्रमण तीव्र रूपमा बढेकाले हवाई उडान बन्द गर्नु परेको हङकङकी प्रमुख कार्यकारी क्यारी लामले बताएकी छिन्। ओमिक्रोन संक्रमण नियन्त्रणका लागि हङकङले एक वर्ष यताकै सबैभन्दा कडा रूपमा सतर्कता अपनाइरहेको छ। हवाई उडान बाहेक हङकङले साँझ 6 बजेपछि रेस्टुरा, बार, जिमखाना, सभा सम्मेलन लगायतका कार्यक्रममा समेत प्रतिबन्ध लगाएको छ। दर्शकबिन, अब मनिषा कोइरालाको प्रसङ्ग। बलिउड अभिनेत्री मनिषा कोइरालाले पृथ्वीनारायण शाहको जन्म जयन्तीका दिन बिदा नदिएकोमा सरकारसँग आक्रोश पोखेकी छिन्। उनले फेसबुकमा आज पृथ्वीनारायणको तस्बिर पोस्ट सहितको धारणा राख्दै आक्रोश पोखेकी हुन्। क्रिसमसमा छुट्टी दिने तर पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा पुस 27 गते छुट्टी नदिने सरकारलाई के भन्नुहुन्छ, उनले प्रश्न गरेकी छिन्। मनिषा काङ्ग्रेसको संस्थापक बीपी कोइरालाकी नातिनी हुन्। यद्यपि उनी राजतन्त्रको वकालत गर्दै आएकी छिन्। दर्शकबिन, अब वीरगञ्ज खतरामा यस सम्बन्धी प्रसङ्ग। वीरगञ्जमा सीमा जोडिएको बिहारमा संक्रमण तीव्र रूपमा फैलिरहेको छ। बिहिबारदेखि लागू हुने गरी प्री स्कूल र कक्षा 1 देखि 8 सम्म अनलाइन मार्फत पढाउन भनिएको छ। कक्षा 9 देखि 12 सम्म 50% सहभागितामा पढाउन, सिनेमा हलमा 50% क्षमतामा सञ्चालन गर्न र बिहेमा पनि सहभागी हुनेहरूको संख्या घटाउन भनिएको छ। नारायणी अस्पतालको प्रयोगशाला प्रमुख भाइरोलोजिस्ट डाक्टर प्रभाकर पाण्डे पछिल्लो दुई पटकको रिपोर्टले खतराको संकेत गरेको बताउँदछन्। संक्रमण शून्य जस्तै थियो, छिटपुट एकजनामा कहिलेकाहीँ संक्रमण भेटिन्थ्यो। दुई पटक PCR गराएका मध्ये 13% संक्रमण देखिएको छ। 6% भन्दा माथि संक्रमण देखिनुलाई राम्रो मान्न सकिँदैन, उनले भनेका छन्। दर्शकबिन, अब ज्ञानेन्द्र शाहीको प्रसङ्ग। एमसीसीको विरोध गर्दै आएका सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीले एमसीसी फिर्ता लैजान अमेरिकालाई चेतावनी दिएका छन्। शाहीले एमसीसी अमेरिकाले फिर्ता नलगे अमेरिकनहरूले नेपालमा कुटाई खाने दिन आउन सक्ने भन्दै चेतावनी दिएका हुन्। शाहीले बोलेको यो भिडियो अहिले सामाजिक सञ्जालमा चर्चामा रहेको छ। यो पैसा फिर्ता लैजाऊ, अमेरिका हेर, किचकिच नगर, उनले भनेका छन्। अहिले शान्त रूपमा अमेरिका र हाम्रो सम्बन्ध राम्रो छ। भोलि अवस्था अमेरिकन देखियो कि ठोक्यो होला। शाहीले नेपाललाई अफगानिस्तान नसम्झन पनि चेतावनी दिएका छन्। अमेरिकनलाई एउटा चेतावनी के हो भने यो नेपाल हो, अफगानिस्तान सोच्नु भएन, उनले भनेका छन्। उनले अमेरिकालाई आफ्नो पैसा फिर्ता लान आग्रह गरेका छन्। दर्शकबिन, अब सीके राउतको प्रसङ्ग। प्रदेश नम्बर 2 मा पछिल्ला केही दिन यता किसानका माग राखेर प्रदर्शन गर्दै आएको सीके राउत नेतृत्वको जनमत पार्टीले बुधबार काठमाडौँमा प्रदर्शन गरेको छ। जनमत पार्टी उपत्यका समन्वय समितिले किसानहरूको माग सम्बोधन गर्न माग गर्दै माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले किसानको माग पूरा गर, समयमा मल सिंचाईको व्यवस्था गर जस्ता नाराहरू लगाएका थिए। वर्षेनी किसानले मल अभाव झेल्दै आएका छन्। प्रत्येक वर्ष किसानले मलका लागि संघर्ष गर्दै आएका छन् भने चिनी मिलले भुक्तानी नदिँदा उखु किसान पनि पीडित हुँदै आएका छन्। यही बेला किसानको मुद्दा लिएर जनमत पार्टी आन्दोलनमा उत्रिएको हो। दर्शकबिन, अब उखु किसानको प्रसङ्ग।
सर्लाहीका उखु किसान मिल सञ्चालक विरुद्ध अदालत जाने भएका छन्। उखु किसान संघर्ष समिति सर्लाहीका अध्यक्ष रामेश्वर राय यादवले सर्लाहीमा रहेको महालक्ष्मी सुगर मिलले लामो समयसम्म किसानको पैसा भुक्तानी नगरेको भन्दै मिल सञ्चालक वीरेन्द्र कनौडिया विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने भएका हुन्। वीरेन्द्र कनौडियाको महालक्ष्मी सुगर मिलले सरकारले तोकेको समय सीमा नजिकिसक्दा समेत भुक्तानी नदिएकाले मुद्दा दायर गर्न लागेका हुन्। उनले भनेका छन्, किसानले कति आन्दोलन गर्ने, कति मर्ने, कति हार गुहार गर्ने। संघर्ष समितिका अध्यक्ष यादवका अनुसार महालक्ष्मी सुगर मिलले किसानको 8 करोड रुपियाँ भुक्तान गर्न बाँकी रहेको छ। मिलले भुक्तानी नदिएपछि यादव मिल सञ्चालक विरुद्ध मुद्दा दायर गर्न भन्दै काठमाडौँ गएका छन्। मुद्दा दर्ताका लागि यादवले वकिललाई भेटेर आफूसँग भएका कागजात र प्रमाण पनि बुझाइसकेका छन्। दर्शकबिन, अब पदयात्राको प्रसङ्ग। राष्ट्रिय एकता दिवसको सन्दर्भ पारेर नेपाली सेनाले एकीकरण मार्गमा पदयात्रा सुरु गरेको छ। तत्कालीन राजा पृथ्वीनारायण शाहले एकीकरणको क्रममा यात्रा गरेको गोर्खादेखि काठमाडौँसम्मको पदमार्गमा बुधबारबाट सेनाले पदयात्रा सुरु गरेको हो। दरबारको हनुमान भन्ज्याङबाट सुरु भएको पदयात्रामा नेपाली सेनाको रिपुमर्दन गणका 40 जना सहभागी भएका छन्। नेपालको राष्ट्रिय झण्डा, टर्च र नेपाली सेनाका प्रथम 5 कम्पनी श्रीनाथ, कालीबक्स, पुरानो गोरख, बर्दबहादुर र सबुजका झण्डाहरू लिएर पृथ्वीनारायण शाहकालीन पोसाकमा बाजागाजासहित टोली यात्रामा निस्किएको रिपुमर्दन गणका गणपति हेमराज विष्टले जानकारी दिनुभएको छ। दर्शकबिन, अब नेप्सेको प्रसङ्ग। बुधबार शेयर बजार परिसूचक नेप्से 30.75 अङ्कले घटेको छ। परिसूचक घटे पनि कारोबार रकम भने 4 अर्ब 62 करोड 15 लाख रुपियाँ पुगेको छ। बुधबार 236 कम्पनीको 95,59,429 किता सेयर दोस्रो बजारमा किनबेच भएको थियो। बुधबार कारोबारमा आएका कुल 13वटा उपसमूहमध्ये अधिकांशको मूल्य ओह्रालो लागेको छ। बुधबार भोटेकोशी जलविद्युत कम्पनीका लगानीकर्ताले बजारमा उच्च नाफा कमाएका छन्। कम्पनीको मूल्य आज 9.96% बढेको थियो। बुधबार बजारमा छ्याङदी हाइड्रो पावर, तेह्रथुम पावर कम्पनीका लगानीकर्ताले पनि बजारबाट 5% हाराहारीले नाफा कमाएका छन्। यता विजया लघुवित्तको सेयर सबैभन्दा धेरै 4.55%ले घट्न पुगेको छ। दर्शकबिन, अब विद्यार्थी सडकमा यस सम्बन्धी प्रसङ्ग। चिकित्सा शिक्षा अध्ययनका लागि काठमाडौँ मेडिकल कलेज केएमसीले सरकारले तोकेको भन्दा बढी शुल्क लिएको भन्दै बुधबार विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। केएमसीमा एमबीबीएस, बीडीएस र बीएनएस अध्ययनरत विद्यार्थीले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी शुल्क नलिन खबरदारी गरेका थिए। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले आयोगको नियम कार्यान्वयन गर, अतिरिक्त शुल्क खारेज गर, विद्यार्थी लुट्न पाइँदैन, विद्यार्थीको भविष्य सुनिश्चित गर जस्ता नारा लेखेको प्लेकार्ड प्रदर्शन गरेका थिए। विद्यार्थीहरूको आन्दोलनमा नेपाल विद्यार्थी संघ अनुरा सोबियो नेत्र विक्रम चन्द्र नेतृत्वको अखिल क्रान्तिकारीले ऐक्यबद्धता जनाएका थिए। दर्शकबिन, अब किसानलाई समस्या यस सम्बन्धी प्रसङ्ग। केही दिन यता बढेको अत्याधिक चिसो र शीतलहरका कारण सुदूरपश्चिमको तराई क्षेत्रको जनजीवन कष्टकर बन्दै गएको छ। विगतमा जस्तै यस वर्ष पनि यति बेला कैलाली, कञ्चनपुर लगायतका जिल्लामा बाक्लो हुस्सु र कुहिरोसँगै चल्न थालेको शीतलहरले यस क्षेत्रका जनजीवन कष्टकर बनेको हो। हुस्सु र कुहिरोका कारण घाम लाग्न नसकेपछि बढेको चिसोले जनजीवन कष्टकर बनेको हो। शीतलहरसँगै बढेको कठ्याङ्ग्रिने जाडोले सर्वसाधारणको दैनिकीमा प्रतिकूल प्रभाव परेको छ। चिसोबाट वृद्ध वृद्धा, बालबालिका र दैनिक मजदुरी गरेर जीविका चलाउने बढी प्रभावित भइरहेका छन्। पहाडका जिल्लामा पारिलो घाम लाग्दा यति बेला तराईका कैलाली, कञ्चनपुर जिल्ला कुहिरो र हुस्सुले ढाकिएका छन्। घाम झुल्किन नपाउँदा सर्वसाधारणहरूलाई बिस्कुन सुकाउन र धोएका लुगा सुकाउन समेत समस्या देखिने गरेको छ। दर्शकबिन, अब सुरुङ मार्गको प्रसङ्ग। झण्डै 4 वर्ष लगाएर पानी मुनि बनाइएको चीनको सबैभन्दा लामो सुरुङ मार्ग सञ्चालनमा आएको छ। पूर्वी प्रान्त जियाङसुथी स्थित ताइहु तालमुनि बनाइएको सुरुङ मार्ग सञ्चालनमा आएको हो। 10.79 किलोमिटर लामो उक्त सुरुङ मार्ग चीनकै लामो सुरुङ मार्ग समेत हो। सन् 2018 जनवरी 9 देखि निर्माण थालिएको सो सुरुङ मार्ग सम्पन्न भए लगत्तै सवारी साधनका लागि खुल्ला गरिएको सीएनएनले बताएको छ। सडक मार्गको रूपमा प्रयोग गरिने ताइहु सुरुङ मार्ग बनाउन 1 अर्ब 56 करोड अमेरिकी डलर लागेको थियो। यो सुरुङ मार्ग गत डिसेम्बर 30 गतेदेखि सञ्चालनमा आएको चाङझोउ बुक्सी सडक मार्गको एक खण्डको रूपमा रहेको छ। दर्शकबिन, अब कुवेतमा कोरोना यस सम्बन्धी प्रसङ्ग।
पछिल्लो दिनहरूमा कुवेतमा कोरोना भाइरस कोभिड-19 को संक्रमितको संख्या बढ्दै गएसँगै कुवेत सरकारको मन्त्री परिषद बैठकले सामाजिक जमघटमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। कुवेत स्थित नेपाली दूतावासले जारी गरेको सूचना अनुसार 9 जनवरीदेखि 28 फेब्रुअरीसम्म सबै भित्री सामाजिक जमघटहरूमा प्रतिबन्ध लगाएको हो। त्यस्तै कुवेत प्रवेश गर्ने सबै यात्रुले यात्रा गर्नु पूर्व 72 घण्टाको PCR negative report पेश गर्नुपर्ने दूतावासले बताएको छ। यसका अतिरिक्त स्थानीय सरकारले जारी गरेको निर्देशन अनुसार कोरोना विरुद्धको बुस्टर डोज खोप छिट्टै लिनका लागि समेत दूतावासले अनुरोध गरेको छ। दर्शकबिन, अब सटल बस सेवा यस सम्बन्धी प्रसंग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चालन गरिएको निशुल्क सटल बस सेवाले यात्रुहरूलाई निकै नै सहज भएको छ। विमानस्थलमा रहेका कतिपय ट्याक्सी चालकले मिटरमा जान नमान्ने तथा भाडा महँगो लिएर यात्रुलाई दुःख दिएको भन्ने गुनासो बढेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले 3 माइक्रो बसलाई सटल बसका रूपमा सञ्चालनमा ल्याएको थियो। ती बसहरूले धमाधम सेवा दिन थालेपछि यात्रुलाई अहिले निकै नै सहज तथा राहत भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक भोला प्रसाद गुरागाईले जानकारी दिनुभयो। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।